यसरी आगलागी भयो, हामीसँग फायर एक्सटिङ्ग्विसर छ भने PASS method हेरेर हेर्ने, आगोको दिशा हेर्ने, जुन दिशातिर धुवा दिएछ त्यसको विपरीत दिशातिर गएर pull the pin गर्ने। अब त्यसको भित्रको त्यो निकाल्ने, aim base of the fire aim गर्ने, स्क्विज गर्ने र स्विप गर्ने भयो। हजुर, यसरी सजिलै यदि हामीसँग अग्निशामक यन्त्र छ भने सजिलै हामीले PASS प्रयोग गरेर निभाउन सक्छौँ। अब हामी यो भयो ABC भन्नाले यो ए क्लासको आगो भयो, काठ दाउरा कपी कलम पेन्सिलमा लाग्ने आगो भयो। अब हामी यहाँलाई बी क्लासको आगो, लिक्विड तरलमा लाग्ने आगो, जस्तै हामी घरमा खाना बनाउँछौँ, खाना बनाउँदा तेल तरकारी वा झान्दाखेरि मम्मी बुवाहरूले तरकारी झान्दा साग झान्दा झैँ गर्दा आगो लागि हुन्छ, कहिलेकाहीँ त्यस्तो लापरवाहीले आगो लागि हुन्छ भने यसलाई चाहिँ हामीले निभाउन सक्छौँ। र लिक्विडलाई मैले अघि पनि भनेको थिएँ यहाँलाई, लिक्विडमा आगो हालेर निप्दैन, भयो पानी हालेर निप्दैन, यसलाई ढक्कनले ढाक्नुपर्छ। यदि घरमा ढक्कनी छ भने ढक्कनले ढाकिदियौँ भने पनि यो सजिलै निप्छ। ल ढक्कनले एकछिनसम्म ढाकिराख्ने, ढाक्दाखेरि अक्सिजन भित्र छिर्न पाउँदैन। तिनवटा मेथडमध्ये ताप, इन्धन, अक्सिजन मध्ये अक्सिजन भित्र छिर्न पाएन अनि सजिलै निप्छ। फेरि बलले देख्नुभयो, हामीले अघि अक्सिजन जान नदिएथ्यौँ, ढाक्न फेरि ढाक्यौँ भने अक्सिजन भित्र छिर्न पाउँदैन। यदि तरकारी झान्दा सागहरू झान्दा घरमा किचनमा आगो लागि भयो भने यसरी ढाकिदिन सक्छौँ। अब अक्सिजन भित्र छिर्न पाएन, तिनवटा मध्ये हामीले एउटा कुरालाई बन्द गरिदियौँ, अक्सिजनलाई बन्द गरिदियौँ, आगो सजिलै निभ्यो। अब सधैँ हाम्रो घरमा ढक्कनी नआउन सक्छ, तर ढक्कनी नभए पनि ढक्कनी सधैँ नआउन सक्छ, तर हामीले घरमा यो फायर ब्ल्याङ्केट, यो फायर ब्ल्याङ्केट राख्न सक्यौँ भने यसले दुईटा काम गर्छ। एउटा यस्तो सानोतिनो आग लागि भयो भने यसले ढाकेर निभाउन सक्छौँ, र यदि ठुलै आग लागि भयो घरबाट हामी निस्किन पर्यो भने यसलाई हामीले ओढेर निस्किन सक्छौँ। त्यही भएर मैले तपाईँहरूलाई के पनि अनुरोध गर्छु भने भयो भने यो फायर ब्ल्याङ्केटले ढाकिदिने। यो अरू ठाउँमा पनि आग लागि भएको हुनसक्छ, आगो त पहिला सानो आगो लाग्ने नै हो, सुरुवाती चरणको आगोलाई चाहिँ हामीले यसरी सजिलै निभाउन सक्छौँ। अब एकछिनसम्म ढाकिराख्ने, के गरेर ढाकिराखिसकेपछि अक्सिजन भित्र छिर्न पाउँदैन, छिर्न नपाइसकेपछि तिनवटा कुरामध्ये हामीले एउटा कुरालाई हटाइदियौँ, अक्सिजनलाई रोकिदियौँ भनेपछि आगो सजिलै निप्छ, यसरी निप्छ। अब सधैँ हाम्रो घरमा फायर ब्ल्याङ्केट नहुन सक्छ, तर हामीसँग मन्डी, टावेल, तन्ना, ब्ल्याङ्केटहरू हुनसक्छ। त्यो मन्डी, टावेल, ब्ल्याङ्केटले पनि हामीले नआत्तिकन सुरुवाती चरणको आगो, फर्स्ट स्टेपको आगो छ भने त्यसलाई मन्डी, टावेल, तन्नाले सकभर भिजाउने, यदि भिजाउने अवस्था छैन भने पनि नभिजाएर पनि त्यसलाई ढाकिदिने, जुन ठाउँमा आगो लागि भएको छ त्यसलाई ढाकिदिने। यसरी मन्डी, टावेल, तन्ना, ब्ल्याङ्केटलाई सकभर भिजाउने, भिजाए पनि त्यसलाई ढाकिदिने, एकछिनमा ढाकिराख्ने, अक्सिजन भित्र छिर्न पाउँदैन र आगो सजिलै निप्छ। यसरी किचनमा खाना बनाउने क्रममा हुने सानातिना आगलागीहरूलाई सुरुवाती चरणलाई हामीले ढाकेर, मन्डीले ढाकेर निभाउन सक्छौँ। अब यहाँहरूलाई म अर्को डेमोन्स्ट्रेसन गर्न गइरहेका छौँ। यो एलपिजी ग्यासमा नेपालमा सबैभन्दा बढी हुने आगलागी, किचनमा हुने आगलागी एलपिजी ग्यास लापरवाहीको कारणले हुन्छ। यसमा कसरी लापरवाही हुन्छ भने हामीले यो रेगुलेटर, एउटा रेगुलेटर राम्रो कम्पनीको किन्दैनौँ र रेगुलेटर सर्टिफाई कम्पनीको किन्दैनौँ। नकिनेको अवस्थामा यसको यो 2 वर्ष 3 वर्षमा यसको डेट एक्सपायर हुन्छ र हामीले त्यसलाई 2-3 वर्षमा परिवर्तन गर्दैनौँ। त्यो परिवर्तन नगरेको कारणले पनि यसबाट लिकेज भएर लाग्ने हुन्छ र यसबाट प्रयोग गर्ने पाइपहरू पनि हाम्रो राम्रो कम्पनीको किन्दैनौँ, सस्तो पाइप किन्छौँ, त्यसले गर्दा पनि लिकेज भएर आग लागि घटनाहरू बढी घट्ने गर्छन्। र यसमा आग लागि भयो भने हामीले विभिन्न तरिकाले निभाउन सक्छौँ। यो सुरुवाती चरणको आगोलाई निभाउने तरिकाहरू हामीले सिकाइरहेका छौँ। यसमा हुने आग लागिलाई पनि विभिन्न तरिकाले निभाउन सक्छौँ। अब यसरी आग लागि हुनसक्छ, सधैँ यो आगो यसरी दायाँ बायाँ मात्र नभइकन माथि तल दायाँ बायाँ आउन सक्छ। दायाँ बायाँ आउने अवस्थामा पनि छ भने हामीले यसलाई बुकेट छ, यदि हामीसँग बाल्टी छ, अहिले यस्तो अवस्थामा त हामीले रेगुलेटर अफ गर्न सक्छौँ, तर यो आगो कहिलेकाहीँ माथि आउन सक्छ, कहिले रेगुलेटर अफ नगर्ने अवस्था आउन सक्छ, यो उतातिर फर्केको हुनसक्छ। त्यस्तो अवस्थामा हामीसँग बुकेट छ भने, बाल्टी छ भने बाल्टीले ढाकेर पनि निभाउन सक्छौँ। एकछिनसम्म ढाकिराख्ने, अब अक्सिजन भित्र छिर्न पाउँदैन, यसरी सजिलो आगो निप्छ। तर निभाउने अवस्थामा चाहिँ जहिले पनि रेगुलेटर अफ गर्ने कुरा निभिसकेपछि रेगुलेटर अफ गर्ने कुरालाई भुल्न हुँदैन। यदि रेगुलेटर अफ गरेन भने योबाट लिकेज भइरहेको हुन्छ, त्यही भएर रेगुलेटर चाहिँ अफ गर्नै पर्छ। अब दोस्रो अवस्थामा यदि हामीसँग बुकेट छैन भने हामीले हातको औँलाले पनि निभाउन सक्छौँ। यो यसको प्रेसरले गर्दाखेरि बिचमा ग्याप हुन्छ, त्यो ग्यापमा रेगुलेटरको पुवाललाई बन्द गरेर पनि हामीले सजिलै आगो निभाउन सक्छौँ। त्यो ग्यापमा औँला हालेर सजिलै पनि आगो निभाउन सक्छौँ। अब यदि सधैँभरि यो डर हुन्छ, औँलाले निभाउने कुरामा डर हुन्छ, त्यस्तो अवस्थामा हामीले यसलाई पिटेर, कपडा छ यदि रेगुलेटर अफ गर्न सक्दैनौँ तर हामीसँग मन्डी, टावेल, तन्ना सानो सानो ब्ल्याङ्केटहरू छ भने त्यसलाई पिटेर पनि निभाउन सक्छौँ। यसरी पिटेर पनि निभाउन सक्छौँ। सधैँ आगोको दिशा यसरी अगाडि मात्र जाँदैन, कहिलेकाहीँ माथि आउन सक्छ, दायाँ बायाँ आउन सक्छ। त्यस्तो अवस्थामा हामीले यसलाई लपेटेर, दायाँ बायाँ लपेटेर पनि आगो निभाउन सक्छौँ। यदि हामीसँग मन्डी, ब्ल्याङ्केट, टावेल छ भने त्यसलाई सकभर भिजाउने, भिजाउने अवस्था छैन भने सुक्खा भए पनि त्यसलाई लपेटिदिने, दायाँ बायाँ लपेटिदिने, नआत्तिकन लपेटिदिने, एकछिनसम्म लपेटिराख्ने। अनि रेगुलेटरलाई खोज्ने, कहाँ छ रेगुलेटर भनेर खोज्ने, अनि रेगुलेटरलाई बन्द गर्ने। यसरी सजिलै निभाउन सक्छौँ। म एउटा कुरा यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने जहिले पनि हामी यदि यो एलपिजी ग्यासमा आग लागि भयो भने हामीलाई के लाग्छ भने अब त यो पड्किहाल्छ, अब यो पड्किहाल्छ, हामी भागिहाल्नुपर्छ भनेर हामी भाग्न खोज्छौँ। तर त्यस्तो हुँदैन। यसमा आग लागि हुने बित्तिकै यो पड्किने सम्भावना एकदम न्यून हुन्छ। यदि आग लागि फैलिँदै गयो, ठुलो हुँदै गयो, ठुलो हुँदै गयो भने अनि यो तातेर पड्किने हो, यो तातेर फलाम पग्लेर पड्किने हो। यसमा आग लागि हुने बित्तिकै यो पड्किने होइन। त्यही भएर आगोको सुरुवाती चरण छ भने हामीले निभाउने प्रयत्न गर्नुपर्छ ताकि अन्य आगो नपुगोस् भनेर आत्तिएर भाग्न हुँदैन। र ठुलो आग लागि भयो भने बल्ल हामी निभाउन सक्ने अवस्था छैन भने बल्ल बाहिर निस्किने हो। तर म फेरि पनि अनुरोध के गर्छु भने यसमा आगो लागि हुने बित्तिकै यो पड्किन्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नुहुन्न। यो पड्किने अवस्था ठुलो आग लागि भयो भने यो फलाम पग्लेर बल्ल पड्किने हो। त्यही भएर सुरुवाती चरणको आगोलाई हामीले निभाउने प्रयत्न चाहिँ गर्नुपर्छ। अब सधैँ रेगुलेटरमा आगो लाग्दैन, कहिलेकाहीँ पाइपमा आगो लागि हुन्छ। यस्तो पाइपमा आगो लागि भए पनि त्यो पाइपलाई फोल्ड गरेर पाइपलाई बेसकै फोल्ड गरेर पनि हामीले निभाउन सक्छौँ। तर निभाइसकेपछि रेगुलेटरलाई अफ गर्ने कुरालाई चाहिँ भुल्नु हुँदैन। अब सधैँ फोल्ड गर्ने अवस्था नआउन सक्छ, तर कहिलेकाहीँ त्यो चुलोमा आग लागि हुन्छ। चुलोमा हामीले खाना पकाएको चुलोमा हाम्रो सफा गरेनौँ भने तेलहरू बसिरहेको हुन्छ, त्यहाँ जमेर बसिरहेको, त्यसमा आग लागि हुन्छ। अब जमिनमा आग लागि भयो भने पनि के गर्ने, हामीले ढाक्ने विधि, ढाक्ने प्रयोग गर्ने। यसरी आग लागि हुन्छ, यसलाई ढाकिदिने, त्यो मन्डी टावलले छोपिदिने, एकछिनसम्म छोपिराख्ने, अक्सिजन भित्र छिर्न नपाओस्, छोपिराख्ने अनि बिस्तारै तान्ने, तान्ने अनि रेगुलेटर अफ गर्ने। यसरी हामीले सजिलै एलपिजी ग्यासमा हुने आगो लागि हामीले डराएनौँ भने सजिलै सजिलै हामीले निभाउन सक्छौँ विभिन्न तरिकाहरू अप्नाएर। अब म यहाँहरूलाई अर्को हामी शरीरमा हुने आग लागि, कहिलेकाहीँ खाना बनाउँदै गर्दाखेरि, किचनमा काम गर्दै गर्दाखेरि तेल आफ्नो शरीरमा परेर शरीरमा आग लागि हुन्छ। अब शरीरमा आग लागि भयो भने हामीले के गर्छौँ भने मेरो शरीरमा आग लागि भयो भने म भाग्छु बाहिर, घरबाट बाहिर निस्किन्छु। तर भाग्यौँ भने, यदि शरीरमा आग लागि भएर हामी भाग्यौँ भने झन् त्यसले अक्सिजनको मात्रालाई प्रवाह गरेर झन् शरीरभरि आग लागि हुन्छ। त्यही भएर शरीरमा आग लागि भयो भने कहिल्यै पनि भाग्ने काम गर्नुहुन्न। हामी जुन ठाउँमा छौँ, यदि दुईजना छौँ भने, यदि शरीरमा आग लागि भयो दुईजना छौँ भने हामीले अर्कोको मद्दतले, शरीरमा आग लागि भयो भने दुईजना छौँ भने मन्डी टावेल ब्ल्याङ्केटले छाकेर त्यसलाई लपेटेर त्यो व्यक्तिलाई जसलाई आग लागेको छ त्यसलाई लपेटेर हामीले निभाउन सक्छौँ। यसरी आग लागि भयो भने लपेटिदिने, यसरी लपेटिदिने। दुईजना छौँ भने ब्ल्याङ्केट मन्डीले लपेटिदिने, बिस्तारै चारतिर लपेटिदिने, यसरी निभाउन सक्छौँ। अब सधैँ दुईजना त हुँदैन, हामी कहिलेकाहीँ एक्लै काम गरिरहेको बेला, एक्लै खाना बनाइरहेको बेला आफ्नो शरीरमा आग लागेको हुन्छ भने कहिल्यै पनि एक्लै भएको बेला कहिल्यै पनि नभाग्ने, कहिल्यै पनि नभाग्ने। एक्लै आग लागि भयो भने बस्ने, सुत्ने, लडीबुडी गर्ने। एक्लै आग लागि भयो भने बस्ने, सुत्ने, लडीबुडी गर्ने। हेर्नुहोस् हाम्रो साथीले कस्तो गर्नुहुन्छ, यसरी बस्ने, सुत्ने, लडीबुडी गर्ने, लडीबुडी गर्ने, गरिराख्ने, यसरी गरिराख्ने। फेरि एकचोटि देखाउँछ हामी। यदि घरमा तपाईँ एक्लै हुनुहुन्छ, शरीरमा कदमको राति झुक्किएर आग लागि भइहाल्यो भने कहिले पनि भाग्न हुँदैन। भाग्नु भयो भने झन् आग लागि फैलिन्छ शरीरभरि। त्यही भएर बस्ने, सुत्ने, लडीबुडी गर्ने। एक्लै भएको बेला है, यो नानी बाबुले एकदम याद गर्ने, बस्ने, सुत्ने, लडीबुडी गर्ने। फेरि भाइ बहिनीहरूलाई म एउटा कुरा अनुरोध गर्न चाहन्छु, हामी भनेको तालिम प्राप्त हौँ। हामीले यो तपाईँहरूलाई यस्तो अवस्था भयो भने मात्र यस्तो गर्ने भनेको, फेरि घर घर अभ्यास कहिले पनि यो नगर्नु होला। यो गर्नु हामीसँग ऊ सेफ्टी कपडाहरू छ, यसमा आग लागि हुँदैन। यसमा आग लागि भयो भने यसले केही समयसम्म सेफ्टी सुरक्षित राख्छ। तपाईँहरूले यस्तो काम नगर्नु होला, ताकि त्यस्तो भइहाल्यो भने चाहिँ यो सेफ्टी अप्नाउने मात्र हो। अब हामी मद्दतले बिस्तारै हानेर पनि थोरै भागमा आग लागि भएको छ भने फायर एक्सटिङ्गुसरले मद्दतले हानेर पनि, फायर एक्सटिङ्गुसरले हानेर बिस्तारै टाढाबाट बिस्तारै हान्ने, ताकेर हान्ने, यसरी सजिलै फायर एक्सटिङ्गुसरबाट पनि आग लागि निभाउन सक्छौँ। अब यी किचनमा हुने आग लागि, एलपिजी ग्यासमा हुने आग लागि, शरीरमा हुने आग लागि यो डेमोन्स्ट्रेसन हामी तपाईँहरूलाई देखाइसकेका छौँ। अब हामी अर्को एउटा महत्त्वपूर्ण, कहिलेकाहीँ हामी स्कुल आइरहेको बेला, स्कुलबाट गइरहेको बेला वा अन्य बाटोघाटोमा गइरहेको बेला कोही दुर्घटनामा हुन्छ, कोही बाटोमा लडिरहेको हुन्छ, चक्कर आएर कोही ढल्छ, त्यस्तो व्यक्तिलाई सुरक्षित स्थानले हस्पिटलसम्म पुर्याउनको लागि एउटा इम्प्रोभाइज स्ट्रेचर हामीले घरमै वा बाटोमै पनि बनाउन सक्छौँ। त्यो इम्प्रोभाइज स्ट्रेचर बनाउन यहाँलाई सिकाउँछौँ ताकि कुनै व्यक्ति त्यस्तै आकस्मिक रूपमा दुर्घटना भयो भने त्यसलाई सजिलै हामीले चाहिँ हस्पिटलसम्म पुर्याउन सकियोस् भनेर एउटा इम्प्रोभाइज स्ट्रेचर बनाउन देखाउन गइरहेका छौँ। यदि हामीसँग दुईटा बाँसहरू छ, यो बाँस वा फलामको डन्डीहरू छ भने पनि हामीले एउटा मन्डीको टावलको सहायताले इम्प्रोभाइज स्ट्रेचर बनाएर बिरामीलाई टाढा टाढासम्म पनि लान सक्छौँ। यहाँ तपाईँलाई देखाउँछौँ, उहाँ हाम्रो एउटा बिरामी हो, बिरामी हुनुभएको छ, मानव उहाँ एउटा बिरामी हुनुभएको छ। त्यस्तो अवस्थामा हामीसँग मन्डी, ब्ल्याङ्केट वा घरमा नजिक नजिक हामीले जे पाउँछौँ, अब मन्डी छ भने मन्डीलाई ग्राउन्डमा बिछाउने, बिछाइसकेपछि दुईटा बाँस वा फलामका डन्डी के छ हामीसँग त्यसलाई नाप्ने, मन्डीसँग नाप्ने। यो एकदम काम लाग्छ भाइ बहिनीहरू, सबैले हेरिदिनु हुन, ध्यान दिएर हेरिदिनु हुन अनुरोध गर्छु म। अनि मन्डीलाई नाप्ने, मन्डीलाई नापिसकेपछि बाँसको साइज अनुसार जत्रो छ त्यसलाई फोल्ड गरिदिने, फोल्ड गरिदिने, फोल्ड गरिदिने, मान्छेको साइज अनुसार बनाउने, मन्डीलाई मान्छेको साइज अनुसार बनाउने र बाँसलाई यो मन्डीलाई तीन भाग लगाउने, तीन भाग, एउटा दायाँ एउटा बायाँ, तीन भाग लगाउने र बिचको भाग तीन भाग लगाइसकेपछि त्यसलाई फोल्ड गरिदिने, बाँसभित्र पर्ने गरी मन्डीलाई फोल्ड गरिदिने। अनि
आगो निभे ननिभेको अगाडितिरबाट हेर्ने, पछाडितिरबाट खोल्दा आफ्नो शरीरमा लाग्न सक्छ। धन्यवाद सरलाई पनि। र विद्यार्थी भाइ बहिनीहरू कृपया शिक्षक शिक्षिकाज्यूहरूले सहयोग गरिदिनु होला आउनलाई। आत्मविश्वास बढ्छ विद्यार्थी भाइ बहिनीहरूमा। र सुरुवाती चरणमा लागेको आगो, यदि आगोलाई हामीले सुरुवाती चरणमै निभाउन सक्यौँ भने जनधनको ठुलो क्षति हुनबाट रोक्न सकिन्छ। र यो रेगुलेटरमा लागेको आगोलाई हामीसँग भएको बाल्टीले छोपेर आगो निभाउन गइरहेकी छन् बहिनीले। अक्सिजन कट अफ गर्ने विधि हो यो। एकछिन रहन दिने र आगो अर्को फायर एक्सटिङ्ग्विसर पाइन्छ, ABCDE सबै वर्गको आगोलाई हामी फायर एक्सटिङ्ग्विसरले निभाउन सक्छौँ। PASS पुनः बाल्ने, आगो ननिभुन्जेल हानिराख्ने हो। हाम्रो उद्देश्य आगो निभाउनु हो। आगो ननिभेसम्म हामीले च्यापिराख्ने, प्रेस गरिराख्ने। PASS। बहिनीलाई धन्यवाद। र यो धुवाले नआत्तिनु होला, यो स्वास्थ्यको लागि हानिकारक धुवाँ होइन। यो छ भने मास्क प्रयोग गर्नु होला। त्यसै पनि हामीले मास्क प्रयोग गरिरहेका छौँ। यो आगो यो धुवाले खासै केही पनि स्वास्थ्यलाई हानि गर्दैन।